हामी अभिषेकको सेवामा जाँदैछौँ। यसगरी अभिषेकले चाहिँ आँट दिन्छ, अभिषेकले चाहिँ साहस बोकेर आउँछ, अभिषेकले चाहिँ अख्तियार बोकेर आउँछ। अनि अभिषेकको अपोजिट उल्टा चाहिँ डर हो। जब मान्छेको जीवनमा अभिषेक हटेर जान्छ नि, त्यो मान्छेलाई डरले सताउन थाल्छ। सही। साउलको जीवनमा जब अभिषेक हटेर गयो तब डराउनु थाल्यो। अभिषेकले तपाईँलाई आँटी बनाउँछ। है अभिषेक, अबिगेल, रोमी, जुन दिन तिमीहरूको जीवनमा अभिषेक हट्छ नि, तिमीहरूको सबै कार्यहरू चाहिँ डरद्वारा अभिप्रेरित भएको। परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, शक्तिको आत्मा दिनुभएको छ। आमेन। यशैया 61:1-4। अभिषेकले के गर्छ? अद्वितीय। परमप्रभु परमेश्वरका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनलाई परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदयलाई बाँध्न, कैदमा परेकाहरूलाई स्वतन्त्रता दिन र बन्धनमा परेकाहरूलाई छुटकाराको घोषणा गर्न उहाँले मलाई पठाउनु भएको हो। अभिषेक चाहिँ जहिले पनि अरूको लागि हो, आफ्नो लागि होइन। परमप्रभुको प्रसन्नताको वर्ष र हाम्रो परमेश्वरको बदला लिने दिनको घोषणा गर्न, सबै विलाप गर्नेहरूलाई सान्त्वना दिन, सियोनमा विलाप गर्नेहरूलाई खरानीको सट्टा सुन्दरताको मुकुट र शोकको सट्टा आनन्दको तेल लगाइदिन, निराश मनको सट्टा प्रशंसाको पोसाक पहिराइदिन, उहाँको गौरवको प्रदर्शन होस् भनेर परमप्रभुले नै रोप्नु भएको धार्मिकताका फलाटहरू तिनीहरू कहलाइनेछन्। तिनीहरूले पुराना भग्नावशेषहरू पुनर्निर्माण गर्नेछन्। आमेन। अभिषेकले चाहिँ के गर्छ? निर्माण गर्छ। आमेन। अभिषेकले भत्काउँदैन, अभिषेकले बनाउने काम गर्छ। आमेन। अभिषेकले भत्किएको घरहरू जोड्छ। अभिषेकले चाहिँ भत्किएको जीवनहरूलाई जोड्ने काम गर्छ। अभिषेकले चाहिँ आशिष ल्याउने काम गर्छ। नष्ट भएका ठाउँहरू तिनीहरूले फेरि बनाउनेछन् र पुस्तौदेखि भग्नावशेष भएर रहेका सहरहरूलाई तिनीहरूले फेरि नयाँ बनाउनेछन्। अभिषेकले चाहिँ जहिले पनि बनाउने काम गर्छ। हालेलुया, हालेलुया। युसुफलाई परमेश्वरले अभिषेक गर्नुभयो। आफ्नै जीवन ठिक पार्नु मात्रै होइन, तर युसुफको जीवनलाई परमेश्वरले जब अभिषेक गर्नुभयो, युसुफद्वारा उसको घर बाँच्यो, उसको घर मरेन, उसको घराना बाँच्यो। त्यति मात्र होइन, युसुफको अभिषेकद्वारा परमेश्वरले सारा इजिप्टलाई, मिश्रलाई परमेश्वरले बचाउनु भयो अनि मिश्रको राजालाई पनि बचाउनु भयो। आजको दिन आदित्य, अबिगेल अनि रोमी, तिमीहरूको तिनजनाको अभिषेक तिमीहरूको लागि हुँदै होइन। यो अभिषेकले छिमेकी बाँच्नुपर्छ। यो अभिषेकले आदित्य तिम्रो घर बाँच्नुपर्छ। यो अभिषेकले तिमीहरूको घरमा आशिष आउनुपर्छ। यो अभिषेकमा आदित्य हिँड्दै जाँदाखेरि अन्धकारमा हिँड्नेहरूले ज्योति देख्नुपर्छ। हालेलुया। अभिषेक चाहिँ अर्काको लागि हो। आमेन, आमेन, आमेन। अभिषेक हुनु भनेको चाहिँ के हो भने नि, अभिषेक हुनु भनेको चाहिँ अलग हुनु हो। आजको दिनदेखि तिनजनाले यो कुरा बुझ्नुपर्छ। आजको दिनदेखि म परमेश्वरको लागि अलग भएको छु, अलग भएको छु। घर परिवारको प्रभावमा परेर अब काम गर्नु हुँदैन। सेवकाईहरू थुप्रो भत्किएको छ, किनभने नि घर परिवारको इन्टरफियरेन्स भएर। घर परिवारले इन्टरफियरेन्स गर्नु हुँदैन। यो व्यक्तिहरूको जीवनको पहिलो प्रेम अनि पहिलो कर्तव्य चाहिँ परमेश्वरप्रति हो। त्यहाँबाट कसैले छुट्याउनु मिल्दैन। फर्स्ट प्रिफरेन्स, पहिलो प्रेम अनि पहिलो कर्तव्य, फर्स्ट कमिटमेन्ट चाहिँ परमप्रभु परमेश्वरलाई हो। आमेन, आमेन। मोसाले प्रस्थान 18:5-7 पढ्यो भने मोसाले नि युद्ध जाँदै गर्दा नि, लडाइँ गर्नु जाँदै गर्दा, मिश्रमा जाँदै गर्दा नि आफ्नो स्वास्नी र छोराछोरीलाई ससुराको घरमा छोडेर गएको छ। मैले किन यो भन्दैछु भने नि, धेरैपल्ट अब तिमीहरूको जीवनमा परिवारलाई छोडेर, परिवारको सिमानालाई तोडेर, परिवारको यस हाम्रो फ्यामिली हो, मेरो हो, मेरो सन्तान भन्ने कुरालाई तोडेर परमेश्वरले तपाईँलाई दिनुभएको मिसनलाई अँगाल्ने अनि त्यो मिसनमा अगाडि बढ्ने समय आउँछ। है, सेवकाई गर्ने मान्छेले जहिले पनि आफ्नो छोरीलाई कुट्नु सिक्नुपर्छ। छोरी कुटेर बुहारी तर्साउनु भन्छ नि हजुर। हाम्रो संसारमा चाहिँ किन के कुरा बिग्रिन्छ भने नि, म माथि पुगेँ भने नि नजिककोलाई चेप्नुपर्छ, मैले चेप्नुपर्छ। अनि यता काकीलाई चेप्दा, यता दाजुलाई चेप्दा, यता बहिनीलाई चेप्दा, यता पछाडि भैयालाई चेप्दा, यता दिदीलाई चेप्दाखेरि सेवाकाई त लत्थालिङ्गै हुन्छ। आदित्य सायद विवाह भएको छैन होला हो, बुहारी आउँछ एक दिन। पहिलो कुरा चाहिँ सोध्नुपर्ने छ परमेश्वर। परमेश्वरले भन्नुभएपछि बुहारीलाई पनि सोध्नु हुँदैन। धेरैपल्ट नि स्वास्नीहरूबाट पनि गलत कुराहरू आउँछ कानमा, गलत कुरा फुस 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 नहाँस भन्ने नि हिजो मैले, नहाँस चाहिँ बोल्छ है फेरि, सुन न, यो आवाज खतरा हो। यसकारण तिनजनाले आजको दिन बुझ्नु पर्यो, मेरो फर्स्ट प्रायोरिटी चाहिँ मेरो परमेश्वर। यदि परमेश्वरलाई खुसी पार्दै गर्दा मेरो परिवारको विरुद्ध म उभिनुपर्छ भने पनि सो बी it. मेरो परमेश्वरलाई खुसी पार्दै गर्दा मेरो दिदी अनि भेनालाई मैले विरोध गर्नुपर्छ भने पनि सो बी it. परमेश्वरको अगाडि उभिँदै गर्दाखेरि म एक्लै हुनु पर्यो भने पनि सो बी it. सही, परमेश्वरको अभिषेक त जन्नी कसैको हुँदैन, हुनु पनि हुँदैन। साधुजीले हामीलाई जहिले पनि भन्नुहुन्छ, a prophet is God's servant, it doesn't belong to anyone. अभिषेक त जन्नी परमेश्वरको मात्रै मान्छे हो, ऊ कसैको होइन। त्यसले गर्दा घुस खानु हुँदैन। घुस खायो भने तपाईँको सेवाकाईमा प्रभाव पर्छ। हजुर, पास्टरलाई यत्रो कुखुरा ल्याइदियो भने पास्टर के के हुन्छ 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 है हजुर। घुस खानु हुँदैन। मायाले दिएको भने ठिकै हो, तर त्यो प्याकेजभित्र हजुर, त्यो चारोभित्र बल्छी छ भने चाहिँ नखानुहोस्, नखानुहोस्, फर्काइदिनुहोस् बरु। Send it back, send it back. सही। नामानले कोसेली लिएर आएको थियो। नामानले के भन्यो? यो कोसेली मैले यत्रो लिएर आएको छु, सुन चाँदी लिएर आएको छु तपाईँलाई भनेर, अब म जाति भयो, लु राख्नुहोस्। एलियाले भन्यो, म राख्दिनँ, यो तिम्रो लागि हो, तिमीले ल्याएको हो, मलाई चाहिँदैन पनि लैजाऊ। त्यस कारण मैले चाहिँ जीवनमा के सिकेको छु भने नि, मेरो जीवनमा मैले के सिकेको छु भने, जति पनि पार्टीको मान्छे आउँछ नि, जति पनि पार्टीको मान्छे भोट माग्नु आउँछ, मेरो गोजीबाट बरु 1000 रुपियाँ निकाल्छु कि दिन्छु म तपाईँलाई, मेरो तर्फबाट दिन्छु म। मैले सिकेको, लिँदिनँ बरु। किनभने त्यो चारोभित्र के छ? बल्छी छ। हजुर, चारोभित्र बल्छी, चारोभित्रको बल्छीलाई जहिले पनि याद गर्नुपर्छ सेवकले। मेरो जीवनमा थुप्रोले भेटीहरू लिएर आए, अहिले थुप्रोको भेटीहरू फर्काइदिएको छु। मलाई थाहा छ त्यो भेटीहरूभित्र के छ, फर्काइदिएको छु। त्यसले गर्दाखेरि तपाईँको पहिलो सेवकाईको व्यक्ति चाहिँ परमप्रभु हुनुहुन्छ, अलग। आमेन। बप्तिस्मा दिने यूहन्ना त्यस्तै थियो, उजाड स्थानबाट आउँथ्यो, कहाँबाट आउँथ्यो कहाँकोलाई पनि थाहा छैन, घर पनि कहाँ हो थाहा छैन, स्वाट्टै आउँथ्यो, प्रचार गर्थ्यो, परमेश्वरलाई खुसी पार्थ्यो। त्यति बेलाको सदुकी फरिसीलाई ओए सर्पहरू भनिदिन्थ्यो, ओए अजिङ्गर भन्थ्यो, कुनै के भन्थ्यो, उसलाई मतलब छैन, पाउनु पनि छैन, खानु पनि छैन, दिनु पनि छैन, लिनु पनि छैन। आमेन। परमेश्वरको धार्मिकतालाई प्रचार गर्थ्यो। यस्तो मान्छेलाई समाजले मन पराउँदैन। फेरि यस्तो मान्छे चाहिँ नि तपाईँ सबैको प्रिय हुँदैछ भने नि परमेश्वरदेखि चाहिँ तपाईँ टाढो हुँदैछ।
तपाईँ सबैले मन नपराउने हुँदैछ भने चाहिँ तपाईँ परमेश्वरको नजिक हुँदैछ। आमेन, आमेन। दोस्रो कुरा, स्वर्गले नै यदि तपाईँलाई बोलाएको हो भने, तपाईँको अभिषेक चाहिँ स्वर्गबाट आएको हो भने स्वर्गले नै तिमीहरूको खाँचोलाई पुरा गर्छ। स्वर्गले नै तिमीहरूको खाँचो पुरा गर्छ। याद छ पुरानो करारमा पुजारीको खाना चाहिँ वेदीबाट आउँथ्यो। सबै तपाईँको सेवकाईलाई पुरा गर्नुको निम्ति रिसोर्सेसहरू स्वर्गले नै दिन्छ, स्वर्गले नै। साधुजीले यत्रो ठुलो, अहिले तपाईँ चेन्नईमा आउनुभयो भने साधुजीले झन्डै अब 10-12 एकड़, कति एकड़ हो, 10-12 एकड़ जमिनमा यति ठुल्ठुलो भव्य बिल्डिङहरू बनाउनु भएको छ। 5000 6000 मान्छेहरू अट्ने अडिटोरियमहरू बनाउनु भएको छ, स्टुडियो गर्नु, हजारौँ सयौँ देशहरूमा उहाँले सेवकाई गर्दै हुनुहुन्छ। घानामा यत्रो ठुलो बाइबल कलेज सुरु गर्नुभएको छ। अनि साधुजीले जहिले पनि हामीलाई भन्नुहुन्थ्यो, मैले एक पैसा पनि कसैलाई मागिनँ, मैले कसैलाई हात फैलाएन। अनि साधुजीले आज पनि भन्नुहुन्छ, यदि परमेश्वरको कुरा मैले गर्दैछु भने सबै कुरा जुटाउने चाहिँ परमेश्वरको जिम्मेवारी हो। आमेन, आमेन। हात फैलाउनु पर्दैन। गलत मान्छेहरूसँग साइनो नगाँस्नुहोस्, गलत संस्थाहरूसँग साइनो नगाँस्नुहोस्। अहिले त्यस्तो दिने पुरा छ। यहाँबाट 7 जना भाइहरू चेन्नई पुगेको थियो। अनि चेन्नई पुगेर त्यो भाइहरू कहाँ गएको भन्दा कन्फरेन्समा एकजना पास्टर भाइको घरमा पुगेछ। बिहान ट्रेनमा गएर चाहिँ उनीहरू त्यो पास्टर भाइले पिकअप गरेर उनीहरू घरमा कहाँ गएको भनेको त कन्फरेन्समा। के को कन्फरेन्स भन्दाखेरि कुनै कसको अचम्मको नाम भएको कन्फरेन्स। अनि के गर्छ भन्दाखेरि होइन, हामी तिन दिन कन्फरेन्स एटेन्ड गर्नु बोलाएको छ। 3 दिन एटेन्ड गरिसकेपछि हामीलाई माथि पहाडमा चर्च बनाउनुको लागि 15-15 लाख दिन्छ अरे। त्यसपछि अरू चाहिने पैसाहरू पछिबाट दिँदै जान्छ अरे। अनि त्यो भाइले खोज्दै खोज्दै गएको त नि सेटनिक चर्च पो रहेछ। थुप यस्तो चिजहरू सर्टकट बाटो मैले भने नि, हामीलाई सर्टकट मनपर्छ, लङ कट मन पर्दैन। चोर बाटो हामीलाई मनपर्छ, छिट्टो माथि पुग्नुपर्छ हामीलाई। मैले भने नि हाम्रो परमेश्वर चाहिँ अनन्तको परमेश्वर हुन्छ। आमेन, आमेन। सर्टकट नअपनाउनुहोस्। तपाईँलाई चाहिने कुरा स्वर्गले जुटाउँछ। आमेन। मान्छेको अगाडि हात कहिले नफैलाउनुहोस्। God's work done in God's ways will never lack God's supplies. परमेश्वरको काम परमेश्वरको तरिकामा तपाईँले गर्दै हुनुहुन्छ भने नि परमेश्वरले स्वर्गको सबै कुरा खोलेर तपाईँको लागि त्यो कुरा पुरा गरिदिनुहुन्छ। आमेन, आमेन। जब तपाईँलाई अभिषेक परमेश्वरले गर्नुहुन्छ, तपाईँको हरेक खाँचो चाहिँ स्वर्गले पुरा गर्छ। पुरानो करारमा पुजारीको सबै खानेकुराहरू वेदीबाट आउँथ्यो। सही परमेश्वरले लेवीहरूलाई भन्नुभयो, तिमीहरूको भाग चाहिँ म हुँ, तिमीहरूको जमिन पनि हुँदैन, तिमीहरूको जायदाद पनि हुँदैन, म परमप्रभु नै तिमीहरूको भाग, तिमीहरूलाई खुवाउने, तिमीहरूलाई पियाउने, तिमीहरूलाई हुर्काउने बढाउने परमेश्वर म हुँ। सही साधुजीले साह्रो मिठो कुरा गर्नुहुन्छ। एकपल्ट साधुजीले परमेश्वरलाई सोध्नुभयो, प्रभु थुप्रो पास्टर भएर निस्किन्छ, सेवक भएर निस्किन्छ, तर तिनीहरूको जीवनलाई हेर्छु म, फाटेको जुत्ता लगाएको, नरिवलको डोरीले प्यान्ट बाँधेको, माया लाग्दो अवस्था, झोला पनि माया लाग्दो किन्नु नसकेर ए चेन भत्किसकेको झोला, घर पनि माया लाग्दो दैलो भत्केर बोरा झुन्डाको घर, पास्टर भन्छ। प्रभु तपाईँको दासहरू यस्तो देख्दा त माया लाग्दो अवस्था पो छ त, के भएको यस्तो, यस्तो हुनु हुँदैन तपाईँको दास। प्रभुले के भन्नुभएको छ? प्रभुले भन्नुभएको छ, जसलाई म बोलाउँछु, जसलाई म बोलाउँछु उनीहरूको घाँस, बाँस र कपास, यो तीनवटा कुरा बन्दोबस्त गर्ने जिम्मेवारी चाहिँ मेरो हो। स्वर्गका कुराहरू खोलेर उनीहरूको म खाँचो पुरा गरिदिन्छु। तर यस्तो व्यक्तिहरू छ जसलाई मैले बोलाएकै होइन, उनीहरू आफै बाठे भएर पास्टर भएर आएको, उनीहरू आफै बाठे भएर के भयो, इभेन्जलिस्ट भएर हिँडेको, उनीहरू आफै यसो कसैको झोला देखे झोला बोकेर उनीहरू टिचर भएर हिँडेको। अनि नामको अगाडि केही हुन्छ कि भनेर प्रफेट जोड्यो, एपोस्टल जोड्यो, टिचर जोड्यो, अनि बिल्लीबाट भएको चाहिँ यही यिनीहरूले गर्दा चाहिँ बित्थामा मेरो नाम बदनाम हुन्छ। सही भाइ आदित्य बहिनीहरू, तिमीहरूको हरेक खाँचो परमेश्वरले जुटाउनु। आमेन, आमेन। हितोपदेश 27:23-27 साह्रो मनपर्छ मलाई। जब तपाईँले भेडाको हेरचाह गर्नुहुन्छ नि, भेडाको तपाईँले वास्ता साँच्ची नै भेडाको वास्ता गर्ने है, फेरि भेडाको वास्ता गर्नुहुन्छ नि, तेरा भेडाहरूको अवस्था राम्ररी थाहा गर, आफ्नो बगालप्रति सावधानीपूर्वक ध्यान दे, किनभने धन सम्पत्ति त सधैँभरि रहँदैन। रहन्छ? बाइबल कति सत्य छ, धन सम्पत्ति सधैँभरि रहँदैन। अब त झन् यो युपिआई आउँदा, एआई आउँदाखेरि मैले हिजो तपाईँलाई भन्दै थिएँ, धन सम्पत्ति कसरी ब्लक हुन्छ। हजुर, तपाईँले दुईपल्ट गएर भट्टीमा रक्सी खायो भने तेस्रोपल्ट पेमेन्ट गर्दाखेरि आफै ब्लक गरिदिन्छ एआईले। तँ बेसी रक्सी खाँदैछस्, 3 महिनासम्म तेरो ब्याङ्क ब्लक ब्लक भयो, के गर्ने, कसलाई न्यु खोज्ने? तेरो घरमा बेसी पाहुना आउँदैछ, ब्लक। अब एआई भन्दैछ नि, एआईले एकजना भारतीय नागरिकको सबको तपाईँको उठाइ बसाइ हिँडाइ डुलाइ, तपाईँले केमा खर्च गर्छ, कहाँ जान्छ, को को माथि खर्च गर्दैछ, तपाईँको घरमा कति ग्यास चल्छ, कति रासिन आउँछ, कति के आउँछ, सबै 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 हिसाब गरेको गरेकै गरेको गरेकै गरेको सबै कुरा हिसाब गरिसक्छ। त्यसपछि एआईले उठ भन्दा तपाईँ उठ्नुपर्छ, बस भन्दा बस्नुपर्छ। हेर्नुहोस् है, धन सम्पत्ति त सधैँभरि रहँदैन र मुकुट पनि पुस्ताको लागि सुरक्षित रहँदैन। कति मजाको कुरा छ। मुकुट पनि एक दिन के हुन्छ, पुस्ता पुस्ताको लागि रहँदैन। जब पराल हटाइन्छ र नयाँ पालुवा देखा पर्छ र डाँडा पाखाहरूबाट घाँस बटुलिन्छ, तब तैँले भेडाहरूलाई स्याहारेको कारणले गर्दा, तेरो बगाललाई तैँले स्याहारेको कारणले गर्दा, तब तेरा भेडाहरूले तँलाई लुगा जुटाइदिन्छन्। आमेन। र खेत किन्ने रकम बाख्राहरूबाट आउँछ। बाख्रीको दुध तँ र तेरो परिवारलाई खान चाहे जति पुग्नेछ। आमेन। र तेरा नोकरीहरूलाई पोषण हुनेछ। बगाललाई तपाईँले वास्ता गर्नुहोस्, बगालको वास्ता गर्नुहोस्, ख्याल गर्नुहोस्। सबै कुरा परमेश्वरले बगालभित्र राखिदिनु भएको छ। आमेन, आमेन। अन्तिम कुरा, फादरिङ, तपाईँको मेन्टर हुनु एकदम आवश्यक छ। तीन प्रकारको बुवाहरू हुन्छ। एउटा चाहिँ स्पिरिचुअल फादर, एउटा चाहिँ फिजिकल फादर, अर्को चाहिँ सोलको फादर हुन्छ। स्पिरिचुअल फादर परमेश्वर भइहाल्नु भयो, हाम्रो आत्माको बुवा परमेश्वर पिता। हाम्रो फिजिकल फादर संसारमा हामीलाई जन्म दिने संसारिक बाबा, जस्तो भाइ आदित्यको बाबा हुनुहुन्छ, फिजिकल फादर हुनुभयो। तर धेरै क्रिस्चियन मिनिस्टर्सहरूले गल्ती गरेको चाहिँ प्राणको बुवा छैन। अनि सबभन्दा बेसी डिसिजन्सहरू चाहिँ प्राणबाट लिन्छ मान्छेले, निर्णयहरू चाहिँ जीवनको प्राणबाट लिन्छ। के गरौँ, कसो गरौँ, यता गरौँ उता गरौँ, प्राणमा एकदम उथुल पुथुल भएको बेलामा के गर्ने, कहाँ जाने, कसलाई भन्ने, इन्डिसिजन भएको बेलामा, कन्फ्युजन भएको बेलामा, गडबडी भएको बेलामा, लथालिङ्गे भएको बेलामा, प्रेसर तातिएको बेलामा, बुढीसँग झगडा भएको बेलामा कसलाई भन्ने, के गर्ने छैन। तपाईँलाई मेन्टर चाहिएको छ। यस्तो बेलामा तपाईँलाई हकार्ने, तपाईँलाई गाली गर्ने, ठिक बाटोमा डोर्याउने, कान निमोठी दिने, सल्लाह दिने, तपाईँको परिस्थितिलाई बुझ्ने अनि तपाईँलाई धार्मिकताको निर्णयहरू लिन तपाईँलाई सहायता पुर्याउने व्यक्ति। हाम्रो जाति टुरा भएको चाहिँ त्यही हो। हाम्रो जातिको नि सोलको फादर छैन। त्यसले गर्दा हामीलाई जे जे मन पर्यो त्यही गर्छौँ, जे जे विचारमा आयो त्यही गर्दै गयो। अनि चर्च पनि लथालिङ्गी भएको त्यही हो, चर्च भत्किएको त्यही हो, है चर्चमा मनमुटाउ भएको त्यही हो। किनभने मलाई मेरो जे जे मन लाग्यो नि त्यही त हो, मेरो जे जे इच्छा लाग्यो त्यही गरी पठाउँछु। ल, त्यसले गर्दा तपाईँहरूलाई सोलको फादर चाहिएको छ। आमेन, आमेन। अन्तमा 13वटा प्रश्न मैले अस्ति रोङमा पनि भन्दै थिएँ। सबै कुरा अन्तमा तिमीहरूले गर्दै गरेको मिनिस्ट्री, आज कतिजना पास्टर्सहरू हुनुहुन्छ, यो कतिजना सेवकहरू हुनुहुन्छ, तपाईँहरूले गर्दै गरेको मिनिस्ट्री, सबै सेवकाई हामीले गर्दै गरेको कामहरू बाइबलले भन्छ आगोबाट जाँचिन्छ। है, आगोबाट जाँचिन्छ। पहिलो पत्रुस 1:7 यसो भनेको छ, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। आमेन। पहिलो कोरिन्थी 3 अध्यायको 13 देखि 15 ले पनि यसो भनेको छ, म छिट्टो गर्दैछु। प्रत्येक मानिसको काम प्रकट हुनेछ, प्रत्येक मानिसको काम प्रकट हुनेछ, किनकि न्यायको दिनले त्यो खुलस्त गरिदिनेछ। तिमीले गर्दै गरेको काम के हुन्छ? प्रकट हुन्छ। आदित्य भाइले गर्दै गरेको काम के हुन्छ? एक दिन प्रकट हुन्छै हुन्छ। अनि न्यायको दिनमा त्यो कुरा प्रकट हुन्छ। त्यो आगोद्वारा प्रकट हुनेछ। के द्वारा? आगोद्वारा। भन्नुहोस् त, मैले गर्दै गरेको सबै काम, सबै सेवकाई आगोद्वारा प्रकट हुनेछ र हरेकले कस्तो काम गरेको छ सो आगोले जाँच गर्नेछ। यदि कुनै मानिसले त्यस जगमाथि बनाइएको काम रहिरह्यो भने त्यसले इनाम पाउनेछ। यदि कुनै मानिसको काम जलेर नष्ट भयो भने त्यसले नोक्सानी भोग्नुपर्नेछ, तर त्यो आफै चाहिँ आगोबाट उम्के झैँ बाँच्नेछ। हेर्नुहोस् है, तपाईँले गर्दै गरेको काम एक दिन आगोमा जाँचिन्छ। आजको दिनदेखि तपाईँको काम सुरु हुन्छ। अब तपाईँको काम एक दिन आगोले जाँच्छ। आगोले जाँच्दै गर्दाखेरि तपाईँको जग्नी येशूको राज्यभित्र बनिएको छैन भने चाहिँ नि जलेर नष्ट हुन्छ। आज तपाईँ जतिजना सेवकाईमा हुनुहुन्छ, तपाईँको लागि यो 13वटा प्रश्न, यो 13वटा प्रश्नलाई तपाईँले जाँच्नुहोस्। तपाईँको जीवनमा त्यो सबै टिक टिक हुँदै जाँदैछ भने तपाईँ आगोद्वारा आगो खस्दा पनि तपाईँको काम रहिरहन्छ। यदि टिक भएको छैन भने चाहिँ आगो खस्दाखेरि तपाईँको कुराहरू जल्छ। पहिलो प्रश्न, म छिटो जान्छु। पहिलो प्रश्न, मेरो कार्य वा सेवकाई के ख्रिस्टमा केन्द्रित छ वा अरू कुनै थोकमा जग बसालिएको छ? मेरो सेवकाई वा काम के ख्रिस्टमा केन्द्रित छ? Is it centered on Christ or something else? वा अरू कुनै थोकमा जग बसालिएको छ? दोस्रो प्रश्न, म यसलाई व्याख्या गरेर आउँदिनँ। पहिलो कोरिन्थी 2 अध्यायको 13 हो। दोस्रो प्रश्न, म छिटो छिटो जान्छु। के म यो सेवकाईलाई आफ्नै प्रसिद्धिको निम्ति गर्दैछु? यो सेवकाई गर्दै जाँदा म आफै फेमस हुनुको लागि गर्दैछु? के मेरो प्रसिद्धिको निम्ति गर्दैछु? यो प्रश्न तपाईँले आफै उत्तर दिनुहोस्। हामी धेरैपल्ट प्रभुको महिमा भन्छौँ, तर भित्र चाहिँ हजुर मैले देखेको छु प्रभुको महिमाको लागि गाएको भन्छ कि होइन, कुनै केटाको लागि गाउँदै गरेको हुन्छ। प्रभुको महिमाको लागि भन्दै चाहिँ कुन चाहिँ केटीले मलाई एप्रिसिएट गरोस् भनेर गाउँदै गरेको हुन्छ। हेर्नुहोस् है, मान्छेको हृदय नि सबैभन्दा छली हुन्छ, मान्छेको हृदय सबैभन्दा कप्टी हुन्छ। मैले जे भित्र सोच्दैछ नि, मुखले चाहिँ के के भन्दै गरेको, मुखमा राम राम बगलीमा छोरा भन्छ नि, भित्र अर्कै कुरा खेल्दै गरेको हुन्छ। त्यसले गर्दा आज चाहिँ भित्र भित्र सोच्नुहोस्, के म यो सेवकाई आफ्नै प्रसिद्धिको लागि गर्दैछु? तेस्रो प्रश्न, के म यो सेवकाई गर्दै गर्दा कसैबाट बधाई वा स्याबासी नपाए पनि निरन्तर गरि नै रहनेछु? कसैले मलाई यो सेवकाई गर्दै जाँदा आदित्यलाई वाह वाह गरेन होला, गरेन भने, स्याबास भनेन भने पनि के गरिरहने? कि स्याबासै भन्दैन हौ, मलाई त जसै छैन छोडिदिन्छु। यदि जस पाउँदा पाउँदा गर्ने, जस नपाउँदा छोड्ने तपाईँले गर्दै हुनुहुन्छ भने तपाईँको काम चाहिँ जलेर भस्म हुन्छ, भस्म हुन्छ। चौथो प्रश्न, के यो सेवकाईले अनन्तको फल फलाउँदैछ वा क्षणिक सफलता मात्रै कमाउँदैछ? तपाईँले गर्दै गरेको सेवकाईले अनन्तको फल फलाउँदैछ कि क्षणिक सफलता मात्रै बटुल्दैछ? वाउ, कस्तो दामी कन्फरेन्स भयो, सक्यो त्यतिमा। कस्तो दामी सेवकाई, म त जिर्रै भएर आएँ, सक्यो। कि अनन्तको फल फल्दैछ? तपाईँहरूको सेवकाईलाई नाप्नुहोस्। पाँचौँ प्रश्न, के यो सेवकाई सत्यतामा बसालिएको छ? परमेश्वरको वचनको सत्यतामा बसालिएको सेवकाई छ वा समाज अनि संस्कृतिसँग सम्झौता गरेर चल्दैछ? समाजको चलन यस्तै छ, सबै धर्मको बोलाएको अरे कि, त्यसले गर्दा म पनि गएर प्रार्थना गरिदिएँ, समाज राख्नै पर्यो। त्यसरी चल्दैछ, समाज र सम्झौतासँग चल्दैछ कि परमेश्वरको वचनको सत्यतामा जरा गाडिएको छ? छैटौँ प्रश्न, के यो सेवकाईले मानिसहरूलाई ख्रिस्टको नजिक ल्याउँदैछ वा मलाई मन पराउने मात्र बनाउँदैछ? यो सेवकाई गर्दै जाँदा मान्छेलाई ख्रिस्टको नजिक आउने इच्छा हुँदैछ कि फलना त कस्तो दामी हो भन्ने मात्रै, मन पराउने मात्रै बनाउँदैछ? तपाईँको सेवकाईले के हुँदैछ? सातौँ प्रश्न, यदि यस सेवकाईलाई निन्दा या भनाइ आइलागे, यो सेवकाईले निन्दा वा भनाइ आइलागे, के म विश्वास योग्यता साथ एक्लै भए पनि अगाडि बढिरहन्छु? के यो सेवकाईलाई निरन्तर गरिरहन्छु कि म यो सेवकाई गर्न छोडिदिन्छु? आठौँ प्रश्न, भोलिको दिन यदि यो सेवकाईबाट म अलग हुनु पर्यो भने के यसले मेरो चिनारीमा असर पार्छ? भोलिको दिन यो सेवकाईदेखि म अलग भएँ, छुट्यो, के मेरो चिनारी यो सेवकाईसँग जोडिएको कारणले गर्दा यतिमै मात्रै चिन्छु? मेरो श्रीमती जिजस मिनिस्ट्रिजमा काम गर्छ, भोलिको दिन जिजस मिनिस्ट्रिजबाट मेरो श्रीमती अलग भयो भने के मेरो श्रीमती छटपटिन्छ? निकाल्यो जिजस मिनिस्ट्रिजबाट मलाई, ए मेरो चिनारी छैन अब के गर्ने भन्छ कि? कि मेरो श्रीमतीले भन्छ जिजस मिनिस्ट्रिज होस् कि नहोस् मान्छेले चाहिँ मलाई ममता थापा भनेर चिनोस्। आमेन। भोलिको दिन तपाईँको जीवनबाट तपाईँ सायद आदित्यलाई यो चर्चको पास्टरबाट निकालिदेला, थाहा छैन, वा निस्किनु पर्ला वा जानु पर्ला अर्को ठाउँ। के यो चर्चसँग यस्तो डरलाग्दो चिनारी गाँसिएको कारणले गर्दा मेरो चिनारीमा असर पर्छ कि पर्दैन? हजुर, मलाई सेवकाईहरूसँग अलग गरिदिँदाखेरि के मान्छेले मलाई रोहित थापाको रूपमा चिन्छ कि फल्ना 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 मान्छेको रूपमा चिन्छ? अहिले संसारमा नि मान्छेलाई त्यो चिनाउने चाहिँ मान्छेमा होडबाजी छ। MA PhD doctorate कुनै के कुनै के फल्ना, हजुर secretary to the government of India कुनै के के, आमामामामामामा फुत्त त्यहाँबाट निकालेर भोलिको दिन रिटायर होस् त कसले पनि चिन्दैन। सिक्किममा एकजना अफिसर हुनुहुन्थ्यो, भयङ्कर ठुलो अफिसर, अफिसमा सबलाई धाक पिट्ने। हजुर, उसको सिग्नेचर नभइकन बाइचान्स अलिअलि कागज पत्र अलिकति यताउता भयो भने त यस्तो डरलाग्दो न्यु खोजेर रै फाँडो लगाएर पनि पुगिसकेको कागज पनि फेरि फर्काएर लिएर आएर उसको सिग्नेचर गराउनै पर्ने, उसले हेर्नै पर्ने, यति डरलाग्दो कचकुडे अफिसर। किनभने ऊ माथि टाउकियो अब डिपार्टमेन्टको। तर एक दिन उसको रिटायर हुने बेला आयो। ऊ रिटायर भएको दिन नि अफिसमा मान्छेले क्या खुसी मनायो। अनि त्यो ऊ मान्छे मऱ्यो, त्यो अफिसर मऱ्यो, हाम्रो घर अगाडिबाट लास लिएर गयो। उसको मलामी चारजना मात्रै थियो। तपाईँको अफिसले तपाईँलाई फेमस बनाउँदैछ कि तपाईँलाई मान्छेले चिन्छ? तपाईँको सेवकाईले कतिजनालाई छुएछ भन्दाखेरि चाहिँ नि तपाईँको मरौमा मात्रै चाल पाउँछ, तपाईँको मरौमा कति मान्छे आएछ भनेर। हजुर, त्यसले गर्दा मरौको लागि मान्छे बटुल्नुहोस्। हजुर, मान्छे मरौको लागि मान्छे बटुल्नुहोस्। हजुर। नौौँ प्रश्न, के परमेश्वरले भन्नुभयो भने म सेवकाईलाई छोड्न तयार छु? परमेश्वरले छोड्दे भन्यो भने म के छोड्न तयार छु कि झुन्डिएर? आलेफ भाइ, मर्सी बहिनी यस्तो दामी चर्च बनाएको छ, प्रभुले छोड भन्यो भने आफै कहाँ हुन्छ, हाम्रो छोरी एमीलाई नै पास्टर बनाउनुपर्छ, मेरो छोरी भएन भने पनि ज्वाइँ त पास्टरै खोज्छु।
म कडा बोल्ने मान्छे, यदि परमेश्वरले छोड भन्नुभयो के छोड्नु तयार छ? त्यसले गर्दा एट्याचमेन्ट्सहरू चाहिँ कम्ती राख्नुपर्छ संसारका कुराहरूसँग नि। परमेश्वरले छोड भन्यो भने छोड्नु तयार हुनुपर्छ। आमेन, आमेन। दशौं प्रश्न, के यस सेवकाईलाई अघि बढाउन म चोर बाटो अपनाउँदैछु वा सफलताको निम्ति सम्झौता गर्दैछु? अहिले नि सफलता पाउनुको निम्ति यति धेरै सम्झौता गर्छ। के यो सेवाकाईहरूलाई पनि अगाडि बढाउनुको निम्ति म सम्झौता गर्छु कि चोर बाटो अपनाउँछु? कि म भन्छु होइन, म एक्लै भए पनि अगाडि बढ्छु, तर सम्झौता गर्ने छैन, चोर बाटो अपनाउने छैन। हिजो मैले तपाईँलाई भन्दै थिएँ, शैतानले चाहिँ चोर बाटो लिएर आउँछ। 11 प्रश्न, मैले गर्दै गरेको सेवकाई सम्बन्धित लुकेका कुराहरू मानिसको अगाडि प्रकट भए के मलाई सही लाग्नेछ? सेवकाईमा कतिवटा कुराहरू अब सबैलाई त थाहा हुँदैन, तर कुनै दिन सेवकाईको कुनै पक्षहरू मान्छेलाई थाहा भयो भने मैले अनुहार लुकाउनु पर्ने हुन्छ। फल्ना सेवकाईबाट त 10 लाख आएको थियो रहेछ कि, ब्याङ्कमा 10 लाख आएको रहेछ, 4 त बिचमै हराएछ, हिसाब किताब निस्क्यो नि। एउटा ठुलो एपोलोजेटिक्स, भयङ्कर संसारमा ठुलो एपोलोजेटिक्स खस्यो। खस्ने बित्तिकै उसको कम्प्युटरको इमेलहरूबाट के निस्क्यो? यो मान्छे यति धेरै हजुर मान्छेहरूसँग, अरू स्त्री पर स्त्रीहरूसँग बेविचारमा फसेको कुरा निस्क्यो। अनि चर्चले भने हामी अडिट गर्छौँ, हामी आफै इन्टरनल इन्भेस्टिगेसन गर्छौँ। अनि उसको स्वास्नीले पनि भन्यो इन्टरनल इन्भेस्टिगेसन गरिया जाओस्। अनि जब गर्यो साँच्ची नै हो रहेछ, पत्ता लाग्यो। कस्तो लाजमर्दो कुरा। तपाईँले गर्दै गरेको कामहरू कुनै दिन मान्छेको अगाडि प्रकट भयो भने के तपाईँलाई सही लाग्छ? के अनुहार लुकाउनु पर्ने दिन आउँछ? अनुहार लुकाउनु पर्ने दिन कहिले पनि नआएको होस्। आमेन। 12वां प्रश्न, के म यो सेवकाई मानिसहरूलाई सेवा पुर्याउन वा आफ्नै प्रसिद्धिको जग बसाल्न गरिरहेको छु? 13वां प्रश्न, आज यदि मेरो प्रभु येशू ख्रीष्टसँग भेट भयो भने के मैले गर्दै गरेको यो सेवकाई उहाँलाई देखाउन कि म गर्वित वा खुसी हुनेछु? यो मैले गर्दै गरेको कार्यलाई उहाँको अगाडि प्रस्तुत गर्दै गर्दा के म खुसी हुन्छु, गर्वले भरिन्छु, कि म पछाडि लुकाएर राखेको मान्छे जस्तो डराउँदै डराउँदै उहाँको अगाडि आउँछु? किनभने थुप्रो घोटाला भएको छ, थुप्रो धाँधली भएको छ। हजुर, के त्यस्तो छ? यी सबै कुरा खुल्लस्त छ। यो 13वटा प्रश्न जीवनमा जाँच्नुहोस्। यो प्रश्नहरू जहिले पनि अगाडि राखिराख्नुहोस्, अनि यसले चाहिँ तपाईँको सेवकालाई फेमस बनाउँछ, परमेश्वरको अगाडि चिन्हारी दिन्छ। संसारमा कम्ती चिनिनु चाहिँ परमेश्वरको अगाडि धेरै चिनिनु हो, अनि संसारमा धेरै चिनिनु चाहिँ धेरैबाट परमेश्वरको अगाडि कम्ती चिनिनु हो। त्यसले गर्दा म आज अभिषेकको सेवकाईमा जाँदैछु। भाइ आदित्य अगाडि आउनु पर्यो। Yes Lord. मैले भने अनुसार, अहिले हामीले सुने अनुसार के परमेश्वरको राज्यमा तिमी यस्तै प्रकारको सेवक हुने प्रण गर्छौ? के तिमी यो प्रतिज्ञा गर्छौ कि तिम्रो बलले होइन, तिम्रो बुद्धिले होइन, तर तिमीमा परमेश्वरले दिनुभएको पवित्र आत्माद्वारा तिमी यो कार्यलाई विश्वासयोग्यता साथ पुरा गर्छौ भनिकन के तिमी वचन दिन्छौ? गोठालाले आफ्नो भेडाहरूको निम्ति ज्यानै दिन्छ। के तिमी मण्डलीको सानोभन्दा सानो दुर्बलभन्दा दुर्बल, कमजोरभन्दा कमजोर, त्यहाँदेखि लिएर मण्डलीका सबैजनाको लागि आफ्नो ज्यान दिन पनि तयार हुन्छौ? परिआएको खण्डमा उनीहरूको सहायता, उनीहरूको लागि देखरेख, उनीहरूलाई प्रार्थना, उनीहरूलाई काउन्सिलिङ, उनीहरूलाई हेरचाह गर्नको निम्ति म पछि हट्दिनँ भनिकन के तिमी परमेश्वरको अगाडि प्रण गर्छौ? आजको दिन तिमीले यो सेवकाई गर्दै जाँदाखेरि तिमीलाई परमेश्वरले दुईवटा लौरो दिनुहुन्छ। एउटा चाहिँ रड, जसले चाहिँ भेडाहरूलाई अनुशासनमा ल्याउँछ अनि परमेश्वरको धार्मिकता सिकाउँछ। अर्को चाहिँ स्टाफ, लट्ठी अनि लौरो स्टाफ, जसले चाहिँ भेडाहरूको ज्यान जोगाउँछ, बुवासोहरूबाट भेडाहरूलाई छुटकारा दिन्छ, गाँडाघारीमा भिरहरूमा अल्झिराखेको भेडाहरूलाई तानेर छुट्याएर ल्याउँछ। यो दुईटा लौरोलाई प्रयोग गर्दै गर्दा के तिमीले बिना भेदभाव यो कुरालाई गर्छौ भनिकन के तिमी प्रतिज्ञा गर्छौ? म धनी गरिब जात नछुट्याइकन, एडुकेसन क्वालिफिकेसन शैक्षिक योग्यता नछुटाइकन सबैलाई सम्मान ईश्वरको नजरले हेर्छु भनिकन के तिमी यो प्रतिज्ञा गर्छौ? के तिमी प्रतिज्ञा गर्छौ कि मण्डलीका सबै गोठालाहरू, सबै भेडाहरू हुर्किँदै गर्दाखेरि उनीहरूको सुस्वास्थ्यको लागि तिमीले कामना गर्नेछौ? उनीहरूको शारीरिक, उनीहरूको आत्मिक अनि उनीहरूको भौतिक सबै क्षेत्रमा आशिषका कुराहरू म बोल्छु भनिकन के तिमी प्रतिज्ञा गर्छौ? के तिमी यो प्रतिज्ञा गर्छौ? एक दिन तिमीले यो ठाउँलाई सायद छोड्नु पर्ला र तिमीलाई परमेश्वरले पदोन्नति दिनुहुन्छ। यो ठाउँ छोडेर जाँदै गर्दाखेरि के तिमीले चेलाहरू तयार पार्छौ भनिकन परमेश्वरको अगाडि प्रतिज्ञा गर्छौ? के तिमी यो प्रतिज्ञा गर्छौ कि एक दिन तिमीले गर्दै गरेको कामलाई पछाडि फर्केर हेर्दै गर्दा तिम्रो हात सफा हुनेछ, तिम्रो विवेक शुद्ध हुनेछ, तिम्रो हरेक कार्यमा ईश्वरको भय अनि ईश्वरको आदर झल्किनेछ भनिकन के तिमी परमेश्वरको अगाडि प्रतिज्ञा गर्छौ? यदि यो कुरा तिमी प्रतिज्ञा गर्छौ भने परमेश्वरले तिम्रो शिरमा हात राख्नु भयो चाहँदै हुनुहुन्छ। परमेश्वरले तिमीलाई बोलाउँदै हुनुहुन्छ। तिम्रो बुलाहट मानिसबाट होइन, तिम्रो बुलाहट परम प्रभुबाट आउँछ। स्वर्गले तिम्रो हरेक खाँचोलाई पुरा गरिदिन्छ। आजको दिन तिम्रो जीवनको तीनवटा क्षेत्र परमेश्वरले खोल्दै हुनुहुन्छ। एउटा हो एन्जेलिक रेल्मलाई परमेश्वरले खोल्नुहुन्छ। तिम्रो सेवकाईमा तिमीलाई चाहिने स्वर्गदूतहरू परमेश्वरले यस गरी रिलिज गरिदिनुहुन्छ। अनि तिमी एक्लै होइन, तर परमेश्वरका दूतहरूसँग मिलिकन तिमीले यो सेवकाईलाई अगाडि लिएर जानेछौ। तिम्रो मिनिस्ट्रीको लागि चाहिने हरेक कुरा परमेश्वरले जुटाइदिनुहुन्छ। तिमीलाई चाहिने मानिसहरू पनि परमेश्वरले तिम्रो लागि जुटाइदिनुहुन्छ। तेस्रो, तिमीलाई चाहिने भौतिक कुराहरू अनि शारीरिक कुराहरू सबै स्वर्गले जुटाइदिनेछ। अनि यो तीनवटा अभिषेक तिम्रो जीवनमा आउनेछ। अनि चौथो कुरा, परमेश्वरले तिमीलाई अख्तियारको लौरो दिँदै हुनुहुन्छ। यो लौरोलाई कहिले पनि परमेश्वरको भेडाहरूलाई चोट पुर्याउन, परमेश्वरको भेडाहरूलाई घाइते बनाउन कहिले पनि प्रयोग नगर्नु। परमेश्वरका भेडाहरू डाँडाहरूतिर तित्तर बित्तर नहोस्, तर तिम्रो जीवनद्वारा उनीहरूले धार्मिकतालाई देखुन्, परमेश्वरको बुवाको हृदयलाई देख्न सकुन् अनि परमेश्वरको अनुग्रह उनीहरूको जीवनमा बगेर आएको होस्। गोडा टेका हामी तिमीहरूको निम्ति प्रार्थना गर्छौँ। परमेश्वर पिता, हामी अद्वितीयलाई फाइनल हार्भेस्ट मिनिस्ट्री चर्चको प्रभु पास्टरीय सेवकाईमा, गोठालोको सेवकाईमा यो छोरालाई हामीले बोलाएका होइनौँ, तर तपाईँ परमेश्वरले नै छान्नु भएको हो, तपाईँ परमेश्वरले नै रोज्नु भएको हो, तपाईँ परमेश्वरले नै यो छोरालाई तयार पार्नु भएको हो, तपाईँ परमेश्वरले नै यो छोरासँग बोल्नुभयो अनि प्रभु तपाईँले कन्फर्मेसन दिनुभयो अनि यो छोराले तपाईँको क्रुसलाई बोकिकन हिँड्छु भनिकन आज प्रतिज्ञा गरेको कारणले गर्दा आफ्नो परिवारलाई साक्षी राख्दै, मण्डलीलाई साक्षी राख्दै, तपाईँ त्रिएक परमेश्वरलाई साक्षी राख्दै यो छोराले प्रभु आफ्नो सेवकाईको भारलाई उठाउन लागिराखेको छ। यसकारण प्रभु परमेश्वर यो छोरालाई आज तपाईँको राज्यको लागि, तपाईँको महिमाको लागि, पूर्णकालीन पास्टरीय सेवकाईको लागि म अलग गर्दैछु। प्रभु येशू तपाईँको दासको रूपमा, तपाईँको प्रभु ओ प्रभु एउटा मुखपत्रको रूपमा प्रभु यो छोरामाथि म तपाईँको अभिषेक आजको दिन रिलिज गर्दै गर्दा स्वर्ग उग्रिएको होस्, पवित्र आत्मा ढुकुरको रूपमा ओर्ली आएको होस् अनि प्रभु यो छोराले आवाज सुन्न सकुन्, यिनी मेरा प्रिय पुत्र हुन् जससँग म खुसी छु। प्रभु येशू म प्रार्थना गर्छु यो छोराको भावनात्मक कुराहरूमाथि स्वर्गको राज्य अब हाबी भएको होस्। यो छोराको इमोसनल एट्याचमेन्टहरूमाथि, परिवारसँगको एट्याचमेन्टहरूमाथि, मानिसहरूसँगको एट्याचमेन्टहरूमाथि प्रभु स्वर्गको राज्यको कुराहरू हाबी भएको होस्। प्रभु यो छोराले अब जे पनि गर्छ तपाईँ पवित्र आत्मालाई सोधेर मात्र यो छोराले गर्न सकेको होस्। येशू यो छोराले प्रभु तपाईँभन्दा अगाडि अगाडि हिँडेर जाने छैन, तर तपाईँ सँगसँगै हिँड्नेछ प्रभु। यसकारण प्रभु यो छोरालाई आजको दिन पिता परमेश्वर, पुत्र प्रभु येशू ख्रीष्ट अनि पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा पास्टरीय सेवकाईको निम्ति फाइनल हार्भेस्ट चर्चका गोठाला, साथै प्रभु यस दार्जिलिङ भेगका तपाईँका प्रभु पहरादार भनिकन घोषणा गर्दै प्रभु येशू यो छोरालाई तपाईँको नाउँमा हामी अभिषेक गर्छौँ। परमप्रभुले तिमीलाई आशिष दिउन् अनि रक्षा गरून्। परमप्रभुले आफ्नो चेहरा तिमी माथि प्रकाशित गरून् अनि तिमीलाई अनुग्रह दिउन्। परमप्रभुले आफ्नो मुहार तिमी माथि चम्काउन् अनि तिमीलाई शान्ति दिउन्। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति आज तपाईँको छोरा आदित्यसँग आज अनि सदा सर्वदा बनिरहन्। आमेन। ल हुन्छ, हामी दुई छोरीहरूलाई पनि यहाँ बोलाउँछौँ, यतापट्टि आउँ। ल, परमेश्वरले तिमीहरूलाई पास्टर बाको दुईवटा हातलाई थाम्ने हारुन अनि हुरको सेवकाईको निम्ति बोलाउनु भएको छ। तिमीहरूको तर्कहरू अब मर्छ, तिमीहरूको बठ्याइ मर्छ। अगुवाले जे भने तिमीहरू त्यही कुरा गर्नेछौ। तिमी धार्मिकतामा हुर्कनेछौ। परमेश्वरको भयमा तिमीहरूले यो कार्य गर्दै जानेछौ। के तिमीहरू प्रतिज्ञा गर्छौ कि परमेश्वरको भेडाहरूको असल हेरचाहको निम्ति तिमीहरू जहाँसम्म जानुपर्छ त्यहाँसम्म जान्छु भनिकन अनि उनीहरूलाई त्यो खाडलबाट निकाल्न तिमीहरूले भए मकदुर प्रयास गर्छु भनिकन के तिमीहरू प्रतिज्ञा गर्छौ? हजुर, तिमीहरूले यो सेवकाई गर्दै जाँदाखेरि परिवारको हस्तक्षेप बिना, सन्तानको हस्तक्षेप बिना, तपाईँको आत्माको कुरा मात्र सुनेर हामी कदम चाल्नेछौँ अनि अगाडि बढ्नेछौँ भनिकन के तिमी यो कुरोलाई प्रतिज्ञा गर्छौ? के तिमी यो प्रतिज्ञा गर्छौ कि यो सेवकाई गर्दै जाँदाखेरि धेरैपल्ट निर्णयहरू कठोर लिनुपर्छ, धेरैपल्ट असजिलो निर्णयहरू लिनुपर्छ, मान्छेलाई खुसी पार्ने होइन, तर तपाईँ प्रभु येशू ख्रीष्टको अनुहारमा हाँसो ल्याउन, मुस्कान ल्याउन हामी सबै कुरा गर्नेछौँ भनिकन के तिमीहरू परमेश्वरको अगाडि प्रतिज्ञा गर्छौ? दुःखमा, सुखमा, गरिबीमा, धनमा तिमीहरूले सबै तिमीसँग भएको सबै कुराले मण्डलीमा सेवा पुर्याउँछु, टेवा पुर्याउँछु भनिकन के तिमीहरू परमेश्वरलाई प्रतिज्ञा गर्छौ? यो सेवकाई गर्ने दौरानमा भनाइ आउँछ, निन्दा आउँछ, मान्छेले नाना प्रकारको कुराहरू भन्छ। के तिमीहरू यो भनाइ अनि निन्दालाई पर सारिकन यो सेवकालाई निरन्तर गरिरहन्छु भनिकन के तिमी प्रतिज्ञा गर्छौ? यो सेवकाईको कतिवटा पाटाहरू सायद मान्छेले देख्दैन होला, लुकेर गर्नुपर्ने सेवकाईहरू छ। यो सेवकाई गर्दै जाँदाखेरि स्याबासी नपाउँदा, धन्यवाद नपाउँदा पनि हामी यो सेवकालाई बडो आनन्द साथ, खुसीको साथमा गरिरहन्छु भनिकन के तिमीहरू परमेश्वरको अगाडि प्रतिज्ञा गर्छौ? यो सेवकाईलाई अगाडि लिएर जाँदै गर्दा रुनुपर्ने दिनहरू आउँछ। माथिका अगुवाहरूले तिमीहरूलाई गाली गर्छ, हकार्छ, दण्ड पनि देला। कि तिमीहरू बडो आनन्दको साथमा तिमीहरूको भलाइको लागि अनि उन्नतिको लागि यस्तो भएको भनिकन सुधारको लागि बाटो राख्दै बिना गनगन, बिना गसिप यो कुरालाई हामी सहन गर्छौँ अनि अगाडि बढ्छौँ भनिकन तिमीहरू प्रतिज्ञा गर्छौ। यदि तिमीहरू यो प्रतिज्ञा गर्छौ भने त्रिएक परमेश्वरले तिमीहरूलाई अभिषेक गर्न चाहँदै हुनुहुन्छ। आजको दिनदेखि तिमीहरूको जीवनको पहिलो व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। साह्रो पर्छ, मान्छेले भन्छ अब मण्डली मात्रै, परिवार मात्रै मिलेर मण्डली चलायो भनेर, तर तिमीहरूको जीवनबाट कहिले पनि यस्तो कुरा, एउटा सानो कुरा पनि देखा नपरोस्। परिवारलाई चेपेको, परिवारको नजिक बसेको चाहिँ कसैले पनि देख्न नपाओस्, त्यहाँ चाहिँ अम्ली ठड्याउन नपाओस्। मान्छेले तिमीलाई हेर्दै गर्दा person of integrity, person of integrity, बरु परिवारलाई पर सार्दै अरू भेडाहरूलाई अझै नजिक माया गर्ने प्रवृत्ति तिमीहरूमा देखा परोस्। घोडा टेक यस गरी आफ्नो जीवनलाई समर्पण गरेर परमेश्वरको अगाडि पवित्र आत्मा मलाई सहायता गर्नुहोस्, न त मेरो बलले न त बुद्धिले, तर तपाईँको आत्माले सहायता गर्नुहोस्। अबिगेल, तिम्रो प्रतिज्ञा अनुसार अनि तिम्रो प्रण अनुसार, तिमीले परमेश्वरको अगाडि राखेको कमिटमेन्ट अनुसार आज मण्डलीको अगाडि अनि तपाईँ त्रिएक परमेश्वरलाई साक्षी राख्दै अबिगेल तिमीलाई म यस मण्डलीको एडमिनिस्ट्रेटिभ कोअर्डिनेटरको रूपमा पिता, पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वरको नाउँमा म तिमीलाई अभिषेक गर्दैछु। जीवनले भरियो, फल्दै फुल्दै वृद्धि हुँदै अनि ईश्वरको राज्यलाई बढाउँदै जाऊ। रोमी शिलाल, तिमीले गरेको प्रार्थना अनुसार, तिमीले गरेको कमिटमेन्ट अनुसार अनि परमेश्वरको बुलाहट अनुसार आजको दिन परमेश्वरका सन्तहरूको अगाडि अनि त्रिएक परमेश्वरको शक्तिशाली उपस्थितिमा पिता, पुत्र अनि पवित्र आत्मा त्रिएक परमेश्वरलाई साक्षी राख्दै रोमी शिलाल तिमीलाई यस मण्डलीको प्रेयर कोअर्डिनेटरको रूपमा अभिषेक गर्दैछु। तिम्रो जीवनमा परमेश्वरको अनुग्रह, सहायता अनि शक्ति मिलेको होस्। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पास्टर आदित्य छेत्रीलाई हामी अफिसियली प्रभु फाइनल हार्भेस्ट मिनिस्ट्रिजका पास्टरको रूपमा हामी अब तपाईँको छोराछोरी सन्तहरूलाई अनि दार्जिलिङलाई चिनाउँदैछौँ। यसै गरिकन अबिगेल शिलाललाई फाइनल हार्भेस्ट मिनिस्ट्रिजका एडमिनिस्ट्रेटिभ कोअर्डिनेटर भनिकन हामी दार्जिलिङ भेगलाई अनि तपाईँका सन्तहरूलाई चिनाउँदैछौँ। अनि रोमी शिलाललाई फाइनल हार्भेस्ट मिनिस्ट्रिजका प्रेयर कोअर्डिनेटर भनिकन दार्जिलिङ भेगलाई अनि तपाईँका सन्तहरूलाई प्रभु चिनाउँदैछौँ। यी तीनजनाको सेवकाईले तपाईँको दाखबारीमा, तपाईँको खेतमा ठुलो वृद्धिको काम भएको होस्, तपाईँको मण्डलीमा ठुलो आशिष पुगेको होस्, अनि तपाईँको राज्यमा ठुलो टेवा उनीहरूको जीवनबाट मिलेको होस्, स्वर्ग रमाएको होस्। प्रभु हामी प्रार्थना गर्छौँ उनीहरूको लागि प्रभु खटाइएका स्वर्गदूतहरू आजको दिन सबै रिलिज भएको होस्, रिसोर्सेसहरू रिलिज भएको होस्। उनीहरूको व्यक्तिगत जीवनमा चाहिने हरेक खाँचोहरू, रिसोर्सेसहरू, भौतिक खाँचो, इमोसनल रिसोर्सेसहरू, ह्युमन रिसोर्सेसहरू, स्पिरिचुअल रिसोर्सेसहरू, ह्युमन रिसोर्सहरू सबै कुरा आजको दिन स्वर्गमा खुलिएको होस्। प्रभु येशू पिता परमेश्वर, पुत्र प्रभु येशू ख्रिस्ट अनि पवित्र आत्मा परमेश्वर, त्रिएक परमेश्वरको नाममा उनीहरूलाई तपाईँको राज्यको कामको निम्ति हामी अलग गर्छौँ येशू ख्रिस्टको नाउँमा। आमेन, आमेन, आमेन। ल तपाईँहरूले ताली बजाइकन उहाँहरूलाई कङ्ग्रेचुलेसन भन्न सक्नुहुन्छ।